किन चाहिँ त्यसरी हत्या गरेर नेपाल लास ल्यायो र उहाँलाई कारबाही गर्नु सकिएन? दर्शकवृन्द, एकछिन पर्खनुहोस् त। यहाँनिर यस्तो घटना भयो कि सोम लिम्बूको भारतमा काम गर्ने सिलसिलामा भारतको युवाले हत्या नै गर्दै।
मेरो भाइलाई हत्या गर्ने चाहिँ तिनजनालाई पक्रेर थुनिसक्नु भएको छ। अनि ताप्लेजुङको डिएसपी साहबले चाहिँ 660 जनालाई पनि उद्धार गरिदिनु भयो। तर उनीहरूलाई उद्धार गरेर पनि मेरो भाइको चाहिँ केही न्याय पाइएन। अब पक्रिनु चाहिँ पक्रिसकेको छ।
तपाईँको भारतमा भाइको हत्या भएको होइन, अनि हत्या गर्ने चाहिँ को रहेछ?
हजुर, हत्या गर्ने चाहिँ त्यही वीरेन्द्र शाही भन्नेले नै फेसबुकमा हालेको थियो, उहाँलाई नै हामीले चाहिँ गेस गरेको छौँ। उहाँलाई पक्रिनु चाहिँ पक्रिसकेको छ।
अनि धेरैजना नेपाली नै पक्राउ पर्यो भन्ने कुरा छ त।
हजुर, धेरैजना नेपालीलाई चाहिँ उद्धार गर्नुभएको छ। धेरैजना नेपाली चाहिँ उद्धार भयो। मेरो भाइको हत्या भएपछि चाहिँ थाहा पाएर मेरो भाइलाई पहिले लास ल्यायो, त्यस पछाडि फेरि गएर उद्धार गर्नुभयो। 660 जनालाई चाहिँ उद्धार गरिदिनु भयो ताप्लेजुङको डिएसपी साहब।
झारखण्ड भन्ने ठाउँमा र उहाँ जानुभएको थियो र उहाँको आफ्नै भाइ सोम लिम्बू।
मेरो आफ्नै भाइ माइला। हजुर
र आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 सिर्जङ्गा टोलभन्दा अलिक माथितिर फोक्तालुङ भन्ने टोलमा आएको छु। म प्रत्यक्ष कुराकानी गर्छु र उहाँको बुवाको खुट्टा पनि छोराको लास जलाइसकेपछि उहाँको खुट्टा पनि फ्वाक फ्वाक आलुको बोक्रा जस्तै उक्केर गयो। 8 दिनमा उहाँको एकदम खुट्टै काट्नुपर्ने स्थिति भयो र उहाँको खर्च छैन। अचम्मको गाजाबाजा चाहिँ लगाएर दशा आउँदैन भन्थे, त्योभन्दा एकदम विकराल, एकदम मन थामेर सुन्नुहोस्, उहाँसँग भिडियो अन्तिमसम्म सुन्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते, सुशीला लिम्बू।
ए, तपाईँको भाइ कति वर्षको भारतमा काम गर्नुभएको थियो?
मेरो भाइ होइन भर्खरै हो, गएको एक महिनै नभई त्यस्तो भएको।
त्यो हत्या गयो भने कसरी थाहा भयो तपाईँहरूलाई?
हत्या त फेसबुकमा हालेर थाहा पाएको।
के भनेर लाग्यो थियो तिनीहरूले?
तिनीहरूले अब हाम्रो भाइकै फोटोहरू हालेर हामीले थाहा पाएर निकालेको भाइलाई।
के भनेर लगाएको थियो फोटो?
फोटो त अब यसरी के भन्छ, अब बाटोमा भेटाएको हो भनेर पुलिसहरूले भन्नुभएको थियो।
पुलिसहरूले बाटोमै थियो अरे लास,
हजुर, खोइ बाटोमै थियो भनेर भन्नुभयो। लाबरस के भन्छ सर? हजुर, हो त्यस्तरी भेटेको हो हामीले भनेर भन्नुभयो।
लाबारिसे लास। तपाईँले लास उल्टी पुल्टी गरेर हेर्नुभयो चोटपटक?
चोटपटक त यस्तो जुन करङ 3टा भाँचिएको थियो सर, अनि अब त्यस्तो चोट त खासै केही देखिएन। करङ चाहिँ यस्तो 3टा भाँचिएको देख्यौँ हामीले माथि घरमै ल्याएर।
अन्त घरमै ल्याएर लास पल्टाएर हेर्नुभयो।
हजुर, लास
अनि तिनवटा करङ भाँचिनु त त्यो त मारेकै त हो नि, कि करङ त यसरी त भाँचिँदैन होला होइन?
हजुर मारेकै हो मेरो भाइलाई। भाँचिँदैन, भाँचिँदैन होइन, भाँचिँदैन सर।
कि भाँचिन्छ?
तर मेरो भाइको चाहिँ हत्यै गरिदिएको हो। अब जेठमा भाइको हत्या गरिदियो। अब फेरि अनि भाइलाई सद्गत गरेर हामी भर्खर पहाडबाट आउँदा ओर्दा बुवाको पनि फेरि खुट्टा त्यस्तो भयो।
त्यही त आलुको बोक्रा जस्तो फक फक गएको रहेछ होइन?
हजुर हजुर,
अब हस्पिटल जाने पैसा रहेनछ तपाईँहरूको।
पैसा छैन, हामीले लाने सक्दो लगिसक्यौँ। भद्रपुर, बेन्सी, मनमन, घोपा लगिसकेको। अब रोग त केही भनेन सर, एकदम यो तत्कालै लगिहाल्नुहोस्, यो रोग डेन्जर फैलिने हो, आजको भोलि लगिहाल्नु भनेर भन्नुभयो डक्टरहरूले।
के रोग भनेर भन्नु त? त्यही त 8 दिन।
र हाम्रो स्थिति नभएर चाहिँ हामीले लगेको छौँ र हाम्रो निकै खर्च भइसक्यो, 50-60 हजार त यता डुलाउँदा उता डुलाउँदै सिद्धिसकेर हामीले नलगेको, लानु नसकेर।
अब के भन्नुहुन्छ? सहयोगी मन,
अब सबैलाई भन्छु म, सहयोग गरिदिनु होला, हार गुहार गरिदिनु होला।
हार गुहार देश विदेशमा सबै भन्नु
देश विदेशमा दाजुबहिनी दिदीभाइ बुवा आमालाई होइन सबैलाई सहयोग गरिदिनु होला। अब हामी पनि अब सास हुन्जेलको आश हो, हामी पनि त्यत्तिकै हेरेर बस्नु सक्दैनौँ होइन।
हो नि त।
अब त्यही भएर चाहिँ म चाहिँ त्यही भन्नु, भाइ त गुमायौँ, अब फेरि आमा पनि हुनुहुन्न क्या, आमा पनि हुनुहुन्न।
भाइ त गुमाउनु भयो। अन ए पीडै पीडै पो रहेछ तपाईँको त, पीडै पीडै पो रहेछ।
हजुर, त्यही भएर चाहिँ भरिसक चाहिँ अब हाम्रो बुवालाई बचाउनु पाए हुन्थ्यो, उपचार गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ ठुलो आशा राखेर चाहिँ आशा गरिराखेको छु मैले चाहिँ।
भाइको नाम के अरे? सोम लिम्बू,
भाइको भाइ नाम चाहिँ सोम लिम्बू, ताप्लेजुङ,
ताप्लेजुङ। के लिम्बू हो तपाईँहरू?
हामीहरू हेर्लोक लिम्बू।
हेल्लोक लिम्बू।
हजुर,
दर्शकबिन, हेल्लोक लिम्बू ताप्लेजुङमा हुनुहुन्छ। दर्शकबिन, उहाँको बुबा आफ्नो भाइको लास जो हत्या गरेर फालेको लासलाई उहाँले जलाइसकेपछि आफ्नो बुवा हेर्नुहोस् त यहाँ कति ठुलो दशा लाग्यो। दर्शकबिन, आगोमा लागेको न आगो पनि डढेको होइन, एसिड लागेको जस्तो देखिन्छ, एसिड लागेको नै होइन, लडेको खोलेमा डुबेको खोलेको डुबेको होइन, अटोमेटिक त्यो आगोले जलेको जस्तो कालो भएर आयो। कालो भइसकेपछि त्यो माथिको बोक्रो फ्वाक फ्वाक आलुको जस्तो उक्क्यो। उक्किसकेपछि तल रातो देख्यो मासु, अचम्म चल्दैन तल। यो घोडामा दुख्छ, अत्यधिक दुख्छ, उहाँ एकदम रुनुहुन्छ। र भाइ नमस्ते,
नमस्ते।
जो इन्डिया झारखण्डमा चेस मारेर फ्याँकेको थियो, तपाईँको को पर्ने?
हजुर, मेरो आफ्नै दाइ हो, माइला दाइ।
तपाईँको नाम के हो?
मेरो विजय लिम्बू।
तपाईँ जानुभएको थियो त्यहाँ झारखण्ड?
हजुर, म पनि गएको थिएँ।
लास कहाँ थियो?
लास हामीलाई त म त नेपाल निस्किसकेपछि मात्रै लास यसरी लापरवाही बाटोमा छ भन्नुभयो। उताकै प्रहरीहरूले फोटोसोटो खिचेर हाल्नुभयो, कन्ट्याक्ट गरिदिनु भयो। अनि त्यही भएर हामीले यता पनि उजुर गरियो ताप्लेजुङतिर।
कता? प्रहरीकोमा।
हजुर, प्रहरीले हुन्छ हामी अब भर्सक बल गर्छौँ, हाम्रो
के भने प्रहरीले
उद्धार चाहिँ गरिदिनु भयो भन्नु।
अवस्था उद्धारहरू गरिदिनु भयो।
लास ल्याउनु मद्दत गर्नुभयो?
हजुर, अब उताकै संस्थासँग मिलेर उद्धार गरिदिनु भयो लास चाहिँ। अब क्षतिपूर्ति केही पाइएन। अब जाँदा नेपाली 60-70 हजार हामीले दिएर गएको हो। अब अन्तिममा दाइ पुगेको दुई चार दिनमै लापत्ता भयो मान्छे। र हामी चाहिँ दुईजना चाहिँ रातारात भागेरै आयौँ नेपाल।
ए तपाईँ पनि जानुभएको थियो सँगै?
हजुर।
ए एकछिन आउनु त।
फर्स्टमा
फर्स्टमा चाहिँ भाइ गएको हो सर, फर्स्टमा चाहिँ भाइ गएको, उसको साथी कन्ट्याक्ट जस्तो गरेर गएको, कम्प्युटर काम कपडा पट्याउने काम हो भनेर उहाँहरूले बोलाउनु भयो।
अलि यता आउनु।
फर्स्टमा भाइ गएको हो।
ऊ मैले भन्दै थिएँ नि त, त्यस्तै काममा फसिरहेछ,
भाइ गएपछि अब एकदम तनाव दिने अरे, कुट्ने अरे, तेरो आफ्नो आफन्त बोला भन्ने अरे, हजुर पैसा माग भन्ने अरे।
पैसा माग,
अनि उसले चाहिँ अब तँलाई नभए यहीँ मारिदिन्छु भनेर धम्की दिने अरे। त्यस्तो भएपछि दाईलाई अब नबोलाइ नहुने नै स्थिति बनाएछ त्यहाँ। अनि दाई गएको गयो, तर बोलचाल पनि गर्नु दिएन छ दाजुभाइलाई, यसो अनुहार मात्रै देखादेख गर्नु दिएछ।
दाइले मारिदियो, भाइ भागो, ऊ चाहिँ भागो,
होइन दाईलाई चाहिँ कहाँ किडन्याप गरेर राख्यो होला। अनि मलाई पो कल गर्यो उता इन्डियाबाट, अनि तपाईँको मान्छेलाई अहिले 34,000 35,000 पैसा लगाइदिनु, यहाँनिर नभए हाम्रो राख्नु मिल्दैन भनौँ। मसँग अहिले तत्कालै पैसा छैन, म आइतबार सोमबार लगाइदिन्छु भन्दा पनि उसो भए तेरो मान्छे निकालेर पठाइदिन्छु भन्यो। अब यसरी मार्छै भनेर मलाई थाहा भएन होइन, थाहा भएन सर।
मार्छ भने थाहा भएन।
अनि मैले भने भाइसँग बोलेँ, नानी पैसा यसरी माग्दैछ, के गर्ने, के आउनु सक्छस् त, यहाँ नेपालसम्म आइज, अनि त्यहाँ दुःख सुख गरेर बरु आइज घरमै भनेर भने। त्यसो भन्दाखेरि भाइलाई त्यसो भन्दाखेरि दिदी म सक्छु भन्यो। बुवा अब एकदम नाजुक अवस्था पनि थियो होइन। अब कमाउनु जाने मान्छेलाई उल्टै पैसा माग्छ भनेपछि त सर डुब्ने कुरा होइन र यो।
त्यो त तपाईँको मात्रै होइन, धेरैको घटना छ।
अनि त्यस्तो भएपछि लु आइज नानी भनेर भने, त्यहीँदेखि भाइ गायब भएको भएकै गायब भएको भएकै। अनि यो भाइलाई पनि मैले कस्तो दुःखले नागरिकतै छैन यसको, नागरिकता दाजुको लिएर गएको, दाजुको नागरिकतै छैन।
इन्डियाबाट झिक्नु भएको,
हजुर, दाजुको नागरिकता लिएर गएको, भाइको नागरिकतै बनाएको थिएन।
सुरुमा भाइ गएको, दाइ उद्धार गर्नुको लागि दाइलाई हत्या गरेर फ्याँक्दिए।
हजुर, भाइ गएको होइन होइन, त्यस्तोरी डुब्ने खालको भनेरै भनेको होइन कि सर। अब भाइले चाहिँ हजुर भाइ पहिले गयो, अनि दाइ होइन, दाइ पनि काम गर्ने नै भनेर गएको, उद्धार गर्ने भनेर चाहिँ थाहै छैन हामीलाई।
जे भयो नि त भाइ पहिला गयो, अनि दाइले चाहिँ उद्धार गर्नु गएको भाइको भनेपछि उनीहरूले अलिकति गेम खेले,
गेम खेलेँ। अनि भाइ ठ्याक्कै उता पुगेपछि मलाई ठ्याक्कै पैसा माग्यो। पैसा मागे चाहिँ मैले मसँग पैसा अहिले छैन, आइतबार सोमबार लगाइदिन्छु भन्दाखेरि तेरो मान्छे लगिहाल, म पठाइदिइहाल्छु, निकालिहाल्छु भने यहाँबाट इन्डियाबाट निकालिदिइहाल्छु भन्यो। अनि त्यसो भने चाहिँ ठिकै छ नि त, पठाइदिने भने पठाइदिनु भनेर भने। अनि फेरि यो हाम्रो भाइको साथी चाहिँ बिहानै भागेर हिँड्नेछ त्यहाँबाट। अनि मलाई त्यो भाइले के भन्यो भने, दिदी त्यो भाइलाई नै निकालिहाल्नु, एकदम गाह्रो छ, त्यो डुब्ने हो, राम्रो छैन भनेर भन्यो।
मार्छ बोकेको डुब्नु।
अनि त्यसो भने चाहिँ मैले यो भाइलाई
यहाँ नि यहाँ मान्छेहरू पागल भएको छ हो। दर्शकबिन, मैले पहिले पनि एउटा भिडियो निकालेको थिएँ होइन, त्यो पश्चिमको त्यो बहिनीको नाम के हो, जस मगर हो, मगरको होइन। त्यो बहिनीलाई मैले बारम्बार सम्झाएको थिएँ मैले त्यो बहिनीलाई, त डुबिस भन्दाखेरि मैले उल्टै गाली गरेको थियो, मलाई गाली गोलोज गरेको थियो। म मेरो खुसीले उसको आमाको 1,50,000 कि 1 लाख रुपियाँ लिएर गएको थियो। उसको आमा अझै नै कुवेतमा छ, सुन्दै हुनुहुन्छ होला यो भिडियो। यी हेर्नुहोस्, यहाँ यस्तो घटना घट्यो। पछिबाट बहिनीले बुझ्यो, दाइ म त फसेछु। पहिले चाहिँ पागल जस्तो मलाई गाली गर्ने मिडिया सिडिया भनेर होइन, मिडिया त चाहिन्छ नि त। एउटा यो सन्देश हो, तपाईँले यो भिडियो सक्दो बुवा आमाले सेयर गरिदिनुहोस्, प्रत्येक छोराले यो भिडियो हेर्नुपर्छ। अहिलेको बच्चाहरूले केही जानेको हुँदैन, गएर 50-60 हजारको दिन्छु भनेर चाहिँ प्रब्लम देखाउँछ इन्डियामा। हेर्नुहोस् त, उहाँको दाईको हत्या भएर आयो। खासमा भाइ गएको थियो कमाउनुको लागि, त्यसपछि उहाँले पैसा मागेको थियो कम्पनी त्यहाँ कि के भने मागो,
माग्यो, ल भाइ यति यति लाग्छ,
तेरो घरलाई फोन गर भन्यो होला।
फोन गर, पैसा पैसा यति लाग्छ, पैसा यति लाग्छ, अनि काममा जानुपर्छ, एक दुई दिन ट्रेनिङ हुन्छ, ट्रेनिङमा जानुपर्छ भन्नु।
हो, मलाई थाहा छ नि त पहिल्यै। अलि यता त, अलि यता। अनि कालो कोठामा राख्यो होला हो, मोबाइल पनि खोज्यो होला हो।
हजुर। मोबाइल सबै खोसेर
हो, मैले कसरी थाहा पाएँ त लो, म त गएको छुइनँ।
उनीहरूले आफै म्यासेज गर्थ्यो, उनीहरूले आफै फोन गर्थ्यो।
तपाईँको घर परिवारमा म्यासेज गर्छ होइन?
हजुर।
हो, मैले कसरी थाहा भयो त लु भन्नु त। यो घटना मैले पहिल्यैदेखि भनेको छु, तर उल्टै युवाले मलाई गाली गर्छ के, जाने मान्छेहरूले पागल बनाउँदछ नि त उनीहरूलाई। तर हात मोबाइलमा अर्कोको हातमा हुँदछ, तिमी त बनेर चाहिँ हामीलाई म्यासेज गर्दछ, फोन गर्दछ हो।
हजुर। अँ हजुर, यही त्यस्तै हो सर। अब हाम्रो हातबाट फोन लगेपछि उनीहरूले म्यासेज सेसेज गर्ने, अनि म्यासेज गर्नु नआउनेलाई चाहिँ भोइसमा
भोइस यसरी बन भन्छ।
यस्तो यस्तो छ, राम्रो छ कम्पनी, आइज भन्नु लाउँछ, बोलायो।
दर्शकबिन, मलाई त अझै त्यो बहिनीलाई म्यासेज गर्नु लाग्यो, भोइस म्यासेज, यो भिडियो डिलिट गर्दैसम्म आत्महत्या गर्छु समेत भन्न लाग्यो त्यो बहिनीलाई। त्यो भर्खरको 19 वर्षको बहिनी थियो, पश्चिमको मगर्नी हो। यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। अनि मैले रिसाले भिडियो हेर्ने बित्तिकै मैले मोबाइल फुटाए पनि भन्यो, हो त्यसरी पागल बनाउँछ। अब तपाईँले के भन्नुहुन्छ, इन्डियामा त्यस्तो प्रब्लम देखाउने र यहाँ नेपालदेखि जाने मान्छेले के भन्न चाहनुहुन्छ?
होइन, अब हामीले पनि फेसबुकमा हालेको थियौँ होइन। अब यति भन्दा पनि जानु चाहनुहुनेहरूलाई जानु नै भन्छु हामी। अब खुट्टा समातेर राख्नु सकिँदैन, रोक्नु सकिँदैन।
तपाईँ त फस्नुभयो,
हजुर, हामी त फसियो।
तपाईँको दाइ नै गुमाएर आउनुभयो।
हामी दाइ गुमाएर आइयो। अब फेरि फेरि अरू अरू पनि दाजुभाइ नगुमोस्, नेपाली दाजुभाइ नगुमोस्, त्यस्तो नहोस् भन्नु चाहन्छु होइन। अब फेरि फेरि अब यति भन्दा भन्दै पनि जानु चाहनुहुन्छ भने ठिकै छ, अब जानुहोस्, तर पछि केही फेरि यस्तै हुन्छ, 100% हुन्छ।
100%। तपाईँ कति वर्षको युवा हुनुभयो?
म 20 वर्षको
हो, यस्तो मान्छेले युज गर्छ 20 र 25-26 वर्ष र 16देखि माथिको 28 वर्षकोलाई युज गर्छ त्यहाँ। त्यो चाहिँ नेपालीकै एउटा कम्पनी छ भनेर चाहिँ भन्दैछ। मैले अस्ति एउटा समाचार निकालेको थिएँ, त्यो चाहिँ भिडियो हालेको थिएँ, त्यो यताको नेपाल पुलिसले साइबर ब्युरोले चाहिँ हेरी हेरी त्यो कहाँ छ त्यसलाई ब्यान गर्नुपर्ने बेला छ। यो भिडियो साँच्चै भनेको एकदम मन मुटुबाट तपाईँले यो भिडियो सेयर गर्नुहोस्, तपाईँको छोराछोरी हेरोस्, प्रत्येक नेपालीको छोराछोरी हेरोस्, ताकि यसरी नफसोस्। कस्तो कस्तो पैसावाला मान्छेको छोराछोरी फसेको छ।
हो सर। यो त अब अलिक जान्ने बुझ्ने मान्छेहरू चाहिँ जाँदैन पनि होला सर। अब उही हामी जस्तो दुःखी गरिबहरू चाहिँ गइहालिन्छ, लोभ लालच देखाउँछ, गइहालिन्छ। अब केही हुन्छ भन्ने आशा लाग्छ। घरमा पनि अब यस्तो दुःख सम्झिँदा त अब होला नि त, अब पैसा अलिअलि आउँछ, कमाउनु पर्छ भन्ने होसले हिँडिन्छ, तर अन्तिममा उता गएर यसरी फसेर लास मान्छेको पनि गुमाउनु पर्छ, पैसा पनि गुमाउनु पर्छ।
सुरुमा कति लानुभयो त्यो पैसा?
मैले पैसा यहाँदेखि 60,000 लगेको थिएँ।
ल हेर्नुहोस् त, तपाईँ एउटा गरिब मान्छेले 60,000 त्यो गयो होइन, गयो
हजुर, गइसक्यो, गयो,
अनि अलि यता आउनुहोस् त। अनि 60,000मा गयो, तपाईँको दाइ पनि गुमाउनु भयो, दुःख लाग्छ लाग्दैन अहिले?
गुमाएँ। हजुर, त्यो दुःख लाग्छ। अब त्यो 60,000 त उनीहरूलाई मात्रै हो, अब गाडी भाडा साडा गर्दा त खाँदा गर्दा त धेरै भइसक्यो गयो होइन।
अनि फेरि पैसा अझै पठाउनु भन्छ परिवारलाई?
अब दाइको लागि पनि अझै माग भन्छ। अब दाइको लागि 80,000 माग्दै थियो।
कति मागो? अझै 2 लाख पो माग भन्छ फेरि।
हजुर, अनि
मलाई सबै थाहा छ नि त यो कुरामा।
हाम्रो त अब त्यत्रो त्यत्रो निकाल्ने स्थिति छैन। अनि त्यही भएर यता दिदीलाई फोन गरिदिनु भएछ, दिदीसँग सल्लाह गऱ्यो होला के भन्यो होला। अब मलाई त एकैछिन ढोकादेखि हेराहेर गरायो, मलाई निकालेर लग्यो कहाँ भरे मेरो फर्केर आउँदा मेरो दाइ हेर्दा थिएन। अनि मैले सोधेँ मेरो दाइ खै त भनेको, तेरो दाइलाई घर पठाइदिइसक्यो भन्यो।
तर संसारको प्यारो बनाइसकेछ,
अर्कै ठाउँ लगेर
मारेर फ्यालिदिएछ।
मारिसक्नु भएछ।
त्यो आफै तपाईँको दाइ मरेको कि उनीहरूले मारेको लो भन्नुहोस्?
मारेकै हो यो त, यो म 100% नै भनिदिन्छु, मारेकै हो।
तिनवटा करङ भाँचेको रहेछ।
हजुर। अब त्यहाँनिर धेरै टर्चर गर्थ्यो, धेरै उ गर्थ्यो होइन। अब त्यो मान्छे नबोलाउँदा पनि अब कुटपिट गरिहाल्ने, एकान्त कोठामा लगेर कुटपिट गर्ने, त्यस्तै हुन्थ्यो। अब
के कम्पनी चाहिँ के काममा चाहिँ के भन्थ्यो सुरुमा चाहिँ?
कम्पनी प्याकिङमा भन्थ्यो। अब यो बाइकको पाटपूर्जाहरू प्याकिङ भनेर ल्याएर गएको थियो।
कसैले कपडा प्याकिङ भन्दा छ,
हजुर, कपडा प्याकिङ, कम्प्युटर सेक्रेटरी अनि यो त्यस्तैहरू।
त्यसरी भुलाएर लाँदा छ होइन सुरुमा चाहिँ।
हजुर, मजाले फकाउँछ।
कहाँनिर छ त्यसको त्यो ठाउँ ठ्याक्कै भन्नु त मलाई?
त्यो रुद्रपुर उत्तराखण्ड भन्छ।
उत्तराखण्ड।
हजुर, त्यहीँ पर्छ, त्यही एरियामै।
त्यहाँदेखि
ट्याक्कै त्यो ठाउँकै नाम चाहिँ थाहा छैन।
त्यहाँ गएपछि टाई सुटहरू लाउने हुन्छ अरे होइन पुरा?
हजुर, टाई सुट लगाउनुपर्छ।
आम्मामामा, राम राम।
अब जस्तै जागिरे जस्तो भनौँ न, अफिसको मान्छेहरू जस्तै अब अफिसमा कसरी गइन्छ, ड्रेस कस्तो लगाउनु पर्ने।
तपाईँले लगाइदिए?
मलाई त्यस्तो होइन, त्यो कपडा त आफै किन्नुपर्छ।
ए बिताइ गयो।
त्यो कपडा आफै किनेर लगाउनु पर्ने हो। अनि उनीहरूले त दिँदैन, उनीहरूले दिने भनेको सिर्फ एउटा टाई मात्रै हो, त्यति नै हो उनीहरूले गर्ने भनेकै।
ए
अनि कोठामा सुत्नुपर्ने, सानो कोठामा 20-22 जना सुत्नुपर्ने।
आम्मामामा, त्यो त भर्खरको केटा केटी आउँदछ होइन?
अनि हजुर,
केटीहरू चाहिँ के रुन्छ कि रुँदैन बिचराहरू?
केटीहरू हामीसँग हुँदैन थियो, केटीहरूको फाल्टै हो, हाम्रो फाल्टै हो।
एउटा एउटा कोठामा राख्छ।
केटीहरू हाम्रो उमा थिएन। जस्तै अब यो यहाँ एक ठाउँ हामीलाई राख्यो, अनि यहाँदेखि माथि बुट्टाबारीसम्ममा राख्थ्यो केटीहरूलाई।
केटीहरूलाई हेर्नुहोस् त दर्शकबिन, भर्खरको कन्या केटी कन्या केटा, भर्खरको ती बुढा मरेको केटी केटा, यस्तो तरिकाले चाहिँ उहाँले युज गर्छ, जहाँ चाहिँ भावनामा बगाउँछ, त्यसपछि फसाउँछ।
हजुर।
तपाईँहरू मैले पहिलादेखि भनेको छु, मेरो तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूले सत्य समाचार निकाल्छ र सत्य कुराहरू निकाल्छ, यो कुरा फेक हुँदैन। त्यो कारणले तपाईँहरूको छोराछोरी जोगाउनु, तपाईँहरू नजानु भन्दाखेरि फेरि पनि गएर फस्नुहुन्छ होइन। यो कारणले तपाईँले मैले यो भिडियो सेयर गर्नुहोस्। तपाईँ उहाँको त परिवार गुम्यो, उहाँको नि सबै सक्यो, तर अरू परिवार बाँचोस् भनेर उहाँले यो भिडियो निकाल्दै हुनुहुन्छ र उहाँको बुवालाई पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, उहाँको नि बुवा होला। अन्तमा के भन्न चाहनुहुन्छ
अन्तिममा अब के भन्नु चाहन्छु र सर, अब भरिसक चाहिँ हाम्रो बुवालाई उपचार गर्नु पाए होइन, बाँचेको देख्नु पाऊँ चाहना छ।
भन्ने चाहना हो। छोरा त गुमाइहाल्यो, पैसा गुमायो छोराहरूले।
उपचार गर्नु हजुर, छोरा त अब भाइ त पैसा गयो, भाइ गयो होइन, तर पनि अब बाउ चाहिँ 1-2 वर्ष भए पनि यसो भइदिए हुन्थ्यो भन्ने आशा गरेको छु मैले चाहिँ।
हुन्छ, अब क्लिप।